अनि हाम्रो जहाँ सबैलाई खबर भयो।
मिनी ब्लग।
पियाज रहेछ यहाँ।
अहिले काटेपछि फेरि गर्नुलाई।
दुध लिएर आउला।
ए
ए बुवा छोडिदेऊ न त्यसलाई, नटुक्राउ त।
फुत्कियो।
त्यो पर्दैन के त?
यही हो। कसरी हो त लाने? यसरी यसरी हो। भयो।
गुराँस दुध उत्पादक सहकारी संस्था लिमिटेड, देवदह-३, रूपन्देही। परम्परागत रूपमा पशुपालन गर्दै आइरहेका किसानहरूले समय सँगसँगै यस पेसालाई आय आर्जनको माध्यम बनाई मिति 2064 असोज 1 गतेदेखि आफ्नै क्षेत्रमा यस गुराँस दुध उत्पादक सहकारी संस्था सञ्चालन गरेका थिए।
के भइरह यहाँ? यहाँ के हो? के भइरह यहाँ?
भइरहेछ।
के भइरह त्यहाँ?
साधारण सभा भइरहेछ। गुराँस दुध उत्पादक सहकारी संस्था लिमिटेडको साधारण सभा।
के के हुन्छ त्यहाँ आज?
यहाँ आज खिर पकाउने, पुडी पकाउने, पकौडा पकाउने, खाने, दुध धेरै ल्याउने, किसानहरूलाई पुरस्कार दिने, अनुदान बाँड्ने, रमाइलो।
अहिले चाहिँ हामी आलु पखाल्दै, आलु धुने तरिका। कता हुन्छ, कस्तो लागिरह
आलुका बडा बडा परौठा बनाउँदै खाँदै गर्ने
हो जाडोमा होइन? यस्तो चिया खाइदियौँ हामीले।
नजानेकाले सिक्ने हो, जानेकाले हेर्ने हो, अराउने हो।
पकौडा बन्दैछ यहाँ।
करारी बनाएको
परातमै हाल्नु क्या, त्यो भरिएपछि यसमा हाल्न होला क्या।
दुध ल्याउने कृषक सेयर सदस्य, समिति सदस्य, लेखा समिति सदस्य, लेखा संयोजक सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि हाम्रो राष्ट्रिय गानमा सबैजना सरिक भइदिनु हुन म अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई पाँच बत्ती बाली उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
किसानहरूसित सरोकार राख्ने, प्रत्यक्ष सरोकार राख्ने गुराँस दुग्ध उत्पादक सहकारीको 18औं वार्षिक साधारण सभा।
7286।
पराजुली 6693। 6693। सङ्गम गेवाली। 5652।
ल ताली बजामै सबैले।
5652 लिटर। त्यसपछि 3500देखि माथि बटाउने सान्त्वना पुरस्कारहरू। राज नेउपाने।
नेउपाने।
5403। 5403।
ल बधाई छ।
देवनारायण भण्डारी।
थालबाट गिलासमा झर्नु हो। अब गृहस्थ ला के अरे
थाल धेरै भयो, बटुका चाहियो होला।
उहाँबाट त अरूले पनि सिक्नुपर्छ क्या।
अनुहारै देखिनु।
ल बधाई छ। ल
यता हेर्नु यता।
4177।
ए ल बधाई छ।
कान्छा एउटा फोटो खिच्दै त। के हालेर आइजाइयो?
लकै खोल्नु भएन, लकै खोल्नु भएन।
यालो हो के?
कृष्ण प्रसाद गइरे।
रोक्नु है।
3000।
ल बधाई छ।
पदम अधिकारी
ल।
ल बधाई छ।
4540।
मेहनत गरेको छैन।
अनिसा सार्की।
अनिसा।
अनिसा। ए काँडा।
ल बधाई छ।
3507 लिटर।
3507 लिटर यति ल्याइछ।
ल धेरै धेरै बधाई छ।
अहिले हामीले सरसफाइको लागि यो सरसफाइ पुरस्कारमा धवराज नेउपाने।
ल राम्रो दुध अरूको पनि छ, उहाँको विशेष खान गाह्रो।
उहाँलाई विशेष धवराज नेउपाने सरसफाइ सबैजनाले सरसफाइ
ए ल।
अब हाम्रो चाहिँ नि पुरस्कार पूर्व समितिहरूलाई म नाम बोलाउँछु, सबैजना आइदिनु होला। पूर्व अध्यक्ष दिननाथ पाण्डे।
ल बधाई। 17 वर्षको कमाइ ट्याक्क बाहिर बस्नु। यस्तो थाहा भएको अलिक पहिले बाहिर बस्नु।
किसानहरूलाई रुमाल दिन पर्ने
एउटा अध्यक्ष भनेको अलिक बढी।
देवनारायण भण्डारी। देवनारायण भण्डारी।
भन्ने भएको होइन क्या हो?
पछाडि पछाडि।
आउनु भयो, आउनु भयो।
ल ठुलो लगाइसक्नु भएको छ के अरे? ल।
गिलास पनि भयो, खानलाई पानी खानलाई पनि भयो।
लीला नेउपाने।
लीला नेउपाने।
लीला नेउपाने। लक्ष्मी खनाल।
यता आएर गर्नु।
लीला बल्लभ पाण्डे,
लीला बल्लभ। समितिमा बसेर योगदान गर्नु त्यो ल भलाइ।
कुलानन्द भट्टराई,
ल भयो।
पूर्व पनि हुनुहुन्छ, वर्तमान पनि हुनुहुन्छ, राम्रो काम गर्नु। पूर्व पनि वर्तमान पनि तपाईँ।
देखाउनु कि फोटो खिच्न? ए मुख देखाउनु।
ठिक छ, ठिक छ।
संस्थापक।
दुःखका बेला टार्नुभयो, चुली गर्नुभयो, अध्यक्ष पनि बन्नुभयो, साइकल पनि तान्नुभयो, जम्मै काम गर्नुभयो।
धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु, आज चाहिँ सुनौँ है, हल्ला नगरिकन।
पाइने गरी बोल्नु है,
धेरै बोल्दै धन्यवाद। आज यस गरिमामय कार्यक्रमका कार्यक्रम सञ्चालक पूर्व जनप्रतिनिधि संस्थाका व्यवस्थापक देवदह नगरपालिका कार्यपालिका।